नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। तराई मधेस आन्दोलनका क्रममा मारिएका 52 जना शहीद घोषणा, परिवारले 10 लाख रुपियाँ राहत पाउने। 5 दिने भारत भ्रमणका लागि उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि दिल्लीमा, असमझदारी अन्त्य र सम्बन्ध सुधारको पहल थाल्न विज्ञको सुझाव। रूट पर्मिट नभएका र बढी यात्रु राख्ने सवारी साधनको अनुगमनमा कडाई, सिन्डिकेट लाद्न यातायात व्यवस्था कार्यालयले नै सहयोग गरेको व्यवसायीको आरोप। सिरियामा मानव अधिकार हननको अवस्था डरलाग्दो, एलेप्पोमा हवाई आक्रमणमा परी ध्वस्त एक घरबाट 5 वर्षे बालकलाई सकुशल निकालियो। र रियो ओलम्पिकमा महिला 200 मिटर दौडमा जमैकाकी इलेन टप्सनले स्वर्ण जितिन्, टेबल टेनिसमा चीनको क्लिन स्वीप।
सरकारले तराई मधेस आन्दोलनका क्रममा मारिएका 52 जनालाई शहीद घोषणा गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले आन्दोलनका क्रममा मारिएका 2 वर्षे बालक सहित 41 जना सर्वसाधारण र 11 जना सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। 2 वर्षे नाबालक टेकेन्द्र साउदको टिकापुर घटनामा मृत्यु भएको थियो। शहीद घोषणा गरिएका 52 जनाका परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय पनि सरकारले गरेको छ।
तराई मधेसको आन्दोलनको क्रममा आन्दोलनकारीको तर्फबाट 41 जनाको र सुरक्षाकर्मीहरूको तर्फबाट 11 जनाको मतलब मृत्यु भएको छ। सबै मृतक परिवारहरूलाई कुल संख्या 52लाई सरकारले 10 लाखको रूपमा उनीहरूको परिवारलाई प्रदान गर्ने चाहिँ निर्णय गरेको छ।
अघिल्लो सरकारकै पालामा मृतकका परिवारलाई 10 लाख दिने निर्णय भए अनुसार केहीले भने रकम पाइसकेका छन्। यसैगरी बैठकले तराई मधेस आन्दोलनका क्रममा नोक्सान भएका सार्वजनिक तथा निजी सम्पत्तिको तथ्याङ्क संकलनका लागि पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा 7 सदस्यीय आयोग गठन गर्ने निर्णय समेत गरेको छ। यसअघि आन्दोलनरत संघीय गठबन्धनमा आबद्ध दलहरूले तराई मधेसको आन्दोलनका मृतकलाई शहीद घोषणा र घटनाको छानबिन गर्न माग गर्दै आएका थिए। यस्तै मन्त्रीपरिषद बैठकले स्थानीय तहको निर्वाचन कार्यविधि सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति पनि दिएको छ। यस्तै अफगानिस्तानको काबुलमा गत असारमा आतंककारी आक्रमणमा परी ज्यान गुमाएका 13 नेपालीको शव नेपाल ल्याउँदा लागेको 91,16,000 रकम सरकारले बेहोर्ने प्रस्तावलाई मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा आज नयाँ दिल्ली पुग्नु भएको छ। उपप्रधान एवं गृहमन्त्री निधि 5 दिने भारत भ्रमणका लागि आज दिल्ली पुग्नु भएको हो। नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुअघि उप प्रधानमन्त्री निधिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै आफ्नो 5 दिने भारत भ्रमण, दुई देशबीचको सम्बन्ध सुधार र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको मिति तय गर्नेमा केन्द्रित हुने जानकारी दिनुभयो।
भारतका महामहिम राष्ट्रपति प्रणब मुखर्जीलाई नेपाल भ्रमणको लागि निम्ता दिने र नेपाल भ्रमणको शीघ्रातिशीघ्र तिथिमितिहरू तय गर्नको लागि अनुरोध गर्ने। त्यस्तै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री मोदीजीले पनि निम्ता गर्नुभएको छ र त्यो भ्रमणको पनि तयारी गर्ने र त्यो भ्रमण पनि शीघ्र नै गर्ने गराउने गरी तयारी गर्ने र प्रधानमन्त्रीको भ्रमणको बेलामा भारत र नेपालको बीचमा हुने छलफलका विषयहरूको बारेमा पनि प्रारम्भिक तयारी गर्ने।
मन्त्री निधिका साथमा परराष्ट्र मन्त्रालयका दक्षिण एसिया महाशाखा प्रमुख भृगु ढुङ्गाना भारत जानुभएको छ।
नेपाल र भारतबीचको कूटनैतिक सम्बन्ध सुधारका लागि सरकारले विशेष दूतका रूपमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई भारत पठाएको छ। पछिल्लो समय दुई देशबीच देखिएको असमझदारी अन्त्यका लागि पहल गर्नु विशेष दूतको प्राथमिकता हुनुपर्ने परराष्ट्र मामलाका जानकारको सुझाव रहेको छ।
नेपाल र भारतबीच सदियौं पुरानो सम्बन्ध रहे पनि दुई देशबीचको कूटनीतिक सम्बन्ध बेला बखत उतर चढावपूर्ण रहेको छ। दुई देशबीचको सम्बन्ध प्रायजसो सुमधुर रहे पनि बेला बेलामा राजनीतिक कारणले चिसिएको मात्र नभई सतहमै समेत देखिन्छ। 2046 सालको आन्दोलन अघिको र गत साल संविधान जारी भएपछिको नाकाबन्दी देखिने गरी बिग्रिएको सम्बन्धका रूपमा चिनिन्छन्। गत वर्ष नेपालको संविधान जारी गरेपछि दुई देशबीच देखिएको असमझदारी अन्त्यको कूटनीतिक पहल गर्न वर्तमान सरकारले छिमेकी मुलुक भारतमा आफ्नो विशेष प्रतिनिधि पठाएको छ।
सरकार परिवर्तनपछि नयाँ प्रधानमन्त्रीको चाहिँ पहलकदमीमा भनौँ एउटा विशेष आयामको थलानी गर्नको लागि दुईटै छिमेकीसँग माथिल्लो तहबाट विशेष संवादको चाहिँ सुरुवात गर्ने जुन जमर्को भएको छ त्यसको आवश्यकता पनि थियो र चाहिँ त्यो अलि सान्दर्भिक पनि छ।
संविधानप्रतिको असन्तुष्टिलाई लिएर मधेस आन्दोलन चलिरहेका बेला भारतले नाकाबन्दी गरेपछि नेपाल भारत सम्बन्धमा चिसोपन देखिएको थियो। नाकाबन्दी खुलेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि सम्बन्ध सुधार हुने अपेक्षा पनि थियो, तर परिणाम भने सोचे जस्तो भएन। नेपालको संविधानको विषयलाई भारतले अन्तर्राष्ट्रियकरण गरेपछि नेपालले राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलायो भने राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण समेत अन्तिम अवस्थामा स्थगित गर्यो, जुन दुई देशबीचको कूटनीतिक सम्बन्धमा सुधारको संकेत थिएन। तर पुष्पकमल दाहाल प्रधानमन्त्री बनेसँगै सरकारले सम्बन्ध सुधारको पहल थालेको छ। दिल्ली पुगेका विशेष प्रतिनिधिले दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारको पहल गर्नु नै प्रमुख लक्ष्य लिनुपर्ने परराष्ट्र मामिलाका जानकार बेसबहादुर थापाको सुझाव छ।
तत्कालको लागि चाहिँ सम्बन्ध सुधारको लागि गर्नुपर्ने प्रक्रियामा अहिले भएको पहलकदमी, राजदूतहरूको शीघ्र नियुक्ति र भ्रमणको आदान प्रदानको माध्यमबाट उच्च तहमा संवादको पुनः थलानी, यो नै अहिले चाहिँ दुई देशको बीचको सम्बन्ध।
नेपाल भारत बीचको कूटनीतिक सम्बन्ध सुधारका लागि पहल भइरहँदा सरकारले राजदूत नियुक्त गर्न सकेको छैन। अझ दलहरूले राष्ट्रियताको मुद्दालाई आआफ्नो अनुकूलता व्याख्या गर्ने प्रवृत्तिले पनि समस्या थपेको छ। त्यसैले आफ्नो राष्ट्रिय हित र छिमेकी मुलुकसँग कूटनीतिक सम्बन्ध सुधारका लागि सरकारले दीर्घकालीन र स्पष्ट पहल कदमी लिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। देशका विभिन्न क्षेत्रमा आज सार्वजनिक यातायात सेवाका बस निर्बाध रूपमा सञ्चालन भएका छन्। तर पूर्वाञ्चलको धनकुटा, हेटौँडा र भक्तपुरमा भने क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनबाट यात्रु ओराल्ने काममा ट्राफिक प्रहरीले तदारुकता देखाएको छ। प्रस्तुत छ जिल्ला संवाददाताहरूले विभिन्न स्थानमा देखेको सार्वजनिक यातायात सेवाको यो रिपोर्ट।
देशका अन्य स्थानमा ट्राफिक प्रहरीले रुट पर्मिट, यात्रुको संख्या चेक जाँच गरे पनि सुदूरपश्चिमका 9वटा जिल्लामा भने निर्वाध रूपमा सार्वजनिक यातायात चलेका छन्। तर लामो समयदेखिको सिन्डिकेटका कारण यो क्षेत्रका यात्रु मर्कामा परेका छन्। सिट क्षमता भन्दा बढी यात्रु राख्ने, महँगो भाडा लिने लगायतका समस्याले यात्रु आजित भएका छन्।
सवारी अब ज्यादै हालिदिन्छन्, किन यसरी गाडी बिलाइकमा चलाउनुहुन्छ भने बस्न जानुहोस् चुप गरेर भनेर ड्राइभरले पनि हकार्छ अनि खलासी कन्ट्र्याक्टर त अब भइहाल्छ सेयरै।
सुर्खेतबाट देशका दुर्गम क्षेत्रमा चल्ने सार्वजनिक यातायात सेवा बिहिबार निर्वाध रूपमा चलेका छन्। सवारी साधनमा बढी यात्रु चढाउने प्रवृत्ति रोकिएको छैन। यातायात व्यवसायीको सिन्डिकेटका कारण यात्रुलाई हुने शास्ति यथावत छ।
सिन्डिकेट खारेज गर्नुपर्छ। कालोपत्रे भएको ठाउँमा चाहिँ भाडा सस्तो हुनुपर्छ र यात्रुले चाहिँ सहज यात्रा गर्नु पाउनुपर्छ, सिटमै बसेर यात्रा गर्नु पाउनुपर्छ।
उता पूर्वाञ्चलको धनकुटा भएर विभिन्न पहाडी जिल्लामा चल्ने सवारी साधनको चेक जाँच गरी सिट संख्या भन्दा बढी यात्रु र सामान राख्ने सवारी साधनमाथि बिहिबारदेखि ट्राफिक प्रहरीले कारवाही गर्न थालेको छ। यता बुटवलका विभिन्न स्थानमा चल्ने सार्वजनिक सेवाका बस सञ्चालन सदा जस्तै सामान्य रूपमा भएको पाइएको छ। तर मकवानपुरका ग्रामीण क्षेत्रका 18वटा रूटमा चल्ने 185वटा सार्वजनिक यातायात सेवाका बस सञ्चालनमा भने स्थानीय प्रशासनले रोक लगाएको छ। रुट पर्मिट बिना सञ्चालन हुँदै आएका ती सवारी साधन नचल्दा बिहिबार सदरमुकाम हेटौँडाबाट ग्रामीण क्षेत्रको यातायात ठप्प नै भयो। यता उपत्यकाकै भक्तपुरमा क्षमताभन्दा बढी यात्रु बोकेको भन्दै जगातीमा ट्राफिक प्रहरीले सिट क्षमता भन्दा बढी यात्रु बोकेका 20वटा भन्दा बढी बसका यात्रु उतारेर अर्को बसमा चढाएर पठाएको छ। जिल्ला सहकर्मी टेकराज जोशी, कमल पन्त, बालकृष्ण अधिकारी, सुन्दर शिल्पकार र विनोद घिमिरेको सहयोगमा जिल्ला ब्युरो।
3 दिन अघि साउन 31 गते काभ्रेमा भएको सवारी दुर्घटनामा 27 जनाको ज्यान गएपछि सरकारले रुट पर्मिट नभएका र सिटभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कारवाही गर्न निर्देशन दिएको छ। सरकारको निर्देशनपछि ट्राफिक प्रहरीले सवारी चेक जाँचमा तदारुकता देखाएको छ। रमा दाहालको रिपोर्ट।
जिल्ला प्रहरी र ट्राफिक कार्यालय काभ्रेले बिहिबार बीपी राजमार्गमा चल्ने सवारी साधन चेक जाँच गर्दा अधिकांश गाडी रुट पर्मिट बिना नै चलेको पाइएको छ। चेक जाँचका क्रममा बीपी राजमार्गमा चल्ने 62वटा गाडी रुट पर्मिट नै नभएका भेटिए। त्यस्तै 84वटा सवारी साधनले क्षमताभन्दा बढी यात्रु राखेको पाइएको छ।
जहाँसम्म रुट पर्मिट हुन्छ त्यहाँसम्म हामी गाडी चलाउन दिन्छौँ, त्यसपछि हामी गाडी फर्काइन्छौँ। एक दिन जनताले दुःख पाउँछन्, दुई दिन दुःख पाउँछन्, त्यसपछि सबैलाई थाहा हुन्छ। त्यसपछि यस्ता खालका चाहिँ प्रवृत्तिहरू निरुत्साहित हुन्छन् भनेर चाहिँ हामीलाई लागेको छ र यातायात समितिहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ।
ट्राफिक प्रहरीको चेक जाँचपछि नियम उल्लङ्घन गर्ने सबै सवारी साधन यात्रुलाई बीच बाटोमै अलपत्र छाडेर फर्केका थिए। बीच बाटोमै अलपत्र छाडिएपछि यात्रुहरू आक्रोशित बनेका छन्।
मान्छे को समस्यामा जान्छ, कस्तो समस्यामा जान्छ, कोही रहरले जान्छ, कोही बाध्यताले जान्छ, तर मान्छे यसरी बीच बाटोमा बिजोग भएर यस्तो रहर घाममा भोकै प्यासै मान्छे बसेर यसरी त अलपत्रमा पारेर त भएन नि।
बिमारी छन्, कुन ठाउँ पुग्नु पर्छ, तर गाडीहरू अहिले लाइनमा बसेर सारा हाम्रो प्यासेन्जरहरू सबै जो अलपत्र बिजोगमा छन्।
चेक जाँचका क्रममा बीपी राजमार्ग हुँदै गुड्ने अधिकांश सवारी साधनको रुट पर्मिट नभएको पाइएको छ। तर यातायात व्यवसायीले यो राजमार्गमा निर्धक्क सवारी चलाइरहेका छन्। अहिले राजधानीबाट पूर्वी क्षेत्रमा गुड्ने अधिकांश सवारी साधनले छोटो रुट भन्दै बीपी राजमार्गलाई नै प्रयोग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
यातायात व्यवस्था कार्यालयले नै यातायात क्षेत्रमा सिन्डिकेट लाद्न सहयोग गरेको पाइएको छ। सबै प्रक्रिया पूरा गर्दा पनि नयाँ यातायातलाई रुट पर्मिट नदिएर यातायात कार्यालय बागमतीले सिन्डिकेटलाई मौका दिएको हो।
घाँसभित्र थन्किएका यी बसहरू 2 महिना अघि नै यात्रु बोकेर कुद्नु पर्ने हो। रुट पर्मिट नपाउँदा सुपर मैत्री यातायातका 17वटा बस यसरी थन्किएका छन्। त्यसो त काठमाडौँ त्रिशुली हुँदै रसुवाको स्याप्रुबेसी रुटमा बस चलाउनका लागि सुपर मैत्री यातायात व्यवसायी संघलाई अनुमति दिन 2 महिना अघि नै यातायात व्यवस्था विभागले यातायात कार्यालय बागमतीलाई निर्देशन दिइसकेको छ। तर यो रुटमा वर्षौंदेखि बस चलाइरहेको पासाङ लामो यातायातको प्रलोभनमा परेर यातायात कार्यालय बागमतीले नयाँ व्यवसायीलाई रुट पर्मिट दिएको छैन।
एकान्त कुनाको हाकिम जुन तिलक पौडेल हुनुहुन्छ, त्यहाँको कार्यालय अञ्चल प्रमुख, उहाँ चाहिँ तपाईँको बागमती अञ्चलको अञ्चल प्रमुखले चाहिँ तपाईँको पैसाको प्रलोभनमा, पैसाको खेलमा उहाँले चाहिँ दिइराख्नु भएको छैन।
यातायात कार्यालय बागमतीका प्रमुख तिलक पौडेलले पनि पासाङ लामो यातायात व्यवसायीहरूबाट दबाव आएका कारण रुट पर्मिट दिन समस्या परेको स्वीकार गर्नुभएको छ। महिनौ बित्दा समेत रुट पर्मिट नपाएपछि व्यवसायीहरू हरेक दिन जसो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय धाइरहेका छन्। समयमा रुट पर्मिट नपाउँदा बैंकको किस्ता तिर्न समेत समस्या परेको व्यवसायीहरूको दुखेसो छ।
हामीले यो ब्याज र साउ गरेर लगभग लगभग एउटा गाडी बराबर 57,000 रुपियाँ दरले तिर्नुपर्छ। हाम्रो गाडीहरूको चाहिँ सम्पूर्ण पाट पूर्जा टायरहरू यसरी हेर्नुहोस्, हिलोमा यसरी गाडिरहेको छ। त्यसले गर्दा यो टायरदेखि लिएर सम्पूर्ण चिजहरू हाम्रो चाहिँ काम नलाग्ने स्थितिमा पुगिसकेको छ।
यो घटनाले यातायात व्यवसायी, प्रशासन र यातायात व्यवस्था विभागको मिलेमतोमा सिन्डिकेटको जालो कसरी बुनिन्छ भन्ने प्रश्न हुन्छ। सिन्डिकेटका कारण पर्याप्त संख्यामा नयाँ बस नचल्दा यात्रुले शास्ति खेप्नु परेको छ। के नयाँ मन्त्रीले सिन्डिकेटको जालो तोड्न सक्लान्?
कसरी रोकियो, किन रोकियो, यो पनि हेरौँला है। मेरो टेबलमा आइसकेपछि मैले यो हेर्ला, तपाईँले चाहिँ त्यहाँ यहीँ ल्याउनु भएको छ, म कहाँ आइपुग्ला, यो म हेर्छु यो पनि। र अहिलेलाई भनेको मैले भन्न खोजेको के हो भने दुर्घटना रोक्नका लागि हुन सक्ने जति प्रयत्न प्रयासहरू अवलम्बन गरिन्छ।
नेपालमा सवारी दुर्घटनाबाट दैनिक 6 जनाले ज्यान गुमाउँछन्। यो संख्या घटाउन सिन्डिकेट हट्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायात सेवामा सिन्डिकेट किन नहटेको होला? ए नेताहरूको लगानी भएर, बी प्रशासन कमजोर भएर र सी व्यवसायीको मनोमानीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेताहरूको लगानी भएरमा 17%, बी प्रशासन कमजोर भएरमा 50% र सी व्यवसायीको मनोमानीलेमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक लिमिटलेस, सुविधा नगर 3 कुने काठमाडौँ।
जनमतमा हाम्रो प्रश्न छ, सार्वजनिक सवारी चलाउन दिइने रुट पर्मिट व्यवस्थित गर्न के गर्नु पर्ला? ए मापदण्ड पारदर्शी बनाऊ, बी व्यवसायीको मनोमानी रोक र सी सवारी कानून बलियो बनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आज हामीले मकवानपुर, चितवन, रूपन्देही र काभ्रेका सर्वसाधारणलाई सोधेका छौं, सार्वजनिक यातायातमा यात्रा गर्दा के कस्ता समस्या भोग्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
लिएर हिँडेको काखमा भित्र घुसाइहाल्छ, घुसाइल्याएपछि ल सिटी सिटी आउँछ आउँछ भन्छ, भित्र सिटी फेला पर्दैन,
उभिई जानुपर्ने हुन्छ। अनि भाडा अलि मिलाउनु नि त उभिएर आयो भन्दाखेरि होइन, तपाईँको जाने उभिएर आयो नि बसेर आयो नि भाडा त्यही हो भन्छ, जबरजस्ती जाने लिन्छन् भाडा।
सिट नै मनो मिलल, फिर ठाडे ठाडे खुट्टा पनि दुखाई, गरम लागि मुख घुमी।
गाडी पनि धेरै पुरानो भएको कारणले गर्दाखेरि पनि यात्रुलाई अलिकति असुविधा भएको छ।
सिट पनि पाइन्न, भिड हुन्छ, मान्छे अब सिट बाहेक सिटभन्दा बढी गर्न खोज्छ।
एउटा गाडी छ 7 दिनमा एक दिन पालो आउँछ भन्छन् कुनैको, गाडी चाहिँ मान्छे चाहिँ नि उठ्न नपाएर चाहिँ नि खाँदा खाँदा भएर सास फेर्नु हुँदैन।
बस्न पाइन्न, कोचा कोच मान्छे हाल्छ, ठाउँ नि हुँदैन, कोही खाएर नि चलाउँछन्। अब एकदम समस्या त बेसकेरी पर्छ नि।
सिटभन्दा बढी चाहिँ अब तपाईँको अब मान्छे हालिदिन्छ, सिट छ भनेर हालिदिन्छ, सिट अब बस्न पछि सिट पाउँदैन, नपाएपछि मान्छे अब उभिएर जानुपर्ने
सिट होइन कि तपाईँको त्यहाँ पाइला घुसार्ने ठाउँसम्म छ भने पनि हालेको कोचेको कोचे गर्छन्। स्पेसल्ली तपाईँहरू लोकल बसहरूमा हेर्नुभयो भने त अझ अफिस आवरतिर त यति बाध्यता छ कि तपाईँको भेहिकल आउँदैन, बल्ल बल्ल जसै झुन्डिने ठाउँ मात्रै पाइयो भने नि प्यासेन्जरलाई बाध्यता छ।
नेपाल विद्यार्थी संघको अध्यक्षमा नयन सिंह महर विजयी हुनुभएको छ। 9 वर्षपछि भएको नेवी संघको महाधिवेशनमा महर अर्का प्रतिस्पर्धी मनोज मणि आचार्यलाई 131 मतले पछाडि पार्दै अध्यक्षमा विजयी हुनुभएको हो। महरले 1496 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी आचार्यले 1365 मत प्राप्त गर्नुभएको छ। अध्यक्ष सहित बहुमत पदमा महर नेतृत्वको प्यानल विजयी भएको छ। महर पार्टी सभापति शेरबहादुर देउबा निकट हुनुहुन्छ। संघको महामन्त्रीमा महर प्यानलकै कुन्दनराज काफ्ले र सरोज थापा विजयी हुनुभएको छ।
जनजीवनबाट विद्यार्थी राजनीतिमा हात हालेर विद्यार्थी राजनीतिका माध्यमले देशलाई विशेष गरी शैक्षिक जगतमा चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने एउटा अभियन्ताको जित हो। यो सम्पूर्ण साथीहरूको जित हो।
मेरो पूर्णत समर्थन, उहाँलाई सहयोग रहनेछ र उहाँको कार्यकाल सफल रहनेछ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। लामो समयसम्म अधिक तरलताबाट गुज्रिएका बैंकहरू अहिले केही सहज अवस्थामा पुगेका छन्। तरलता व्यवस्थापन हुँदै जाँदा बैंक ब्याजदरमा पनि सुधार आएको छ। नेपाल राष्ट्र बैंकले 5 वर्षपछि हिजो 1 करोड़ रूपियाँ बैंकिङ प्रणालीमा पठाएको छ। राष्ट्र बैंकले गत वर्ष एक वर्षे ऋण पत्र जारी गरी 50 अर्ब रूपियाँ प्रसोचन गरेपछि बैंकहरूलाई केही सहज भएको हो। यसबाहेक अहिले नेपाल भित्रिने रेमिट्यान्सको वृद्धिदर कम हुनु र भूकम्प तथा नाकाबन्दीमा रोकिएका काम अघि बढ्दा कर्जाको माग बढ्दा पनि तरलतामा सुधार आएको हो।
त्यसको इम्प्याक्ट चाहिँ अहिले अलिकति देखिरहेको जस्तो चाहिँ लागिरहेछ। जस्तो कतिपय लोनहरू डिस्बर्समेन्ट भइराखेका थिएनन्, कतिपय प्रोजेक्टहरू चाहिँ होल्डमा थिए होलान्, कतिपयको चाहिँ प्रोजेक्ट भइरहेको प्रोजेक्टको चाहिँ अलिकति गति चाहिँ स्लो भइरह होला होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसका डिस्बर्समेन्टहरू त्यस चाहिँ अनि पछिका पिरियडमा हुँदै आउँदाखेरि त्यसको स्पिल ओभर इफेक्ट चाहिँ आजसम्म पनि भएको चाहिँ प्रष्ट देखिएको छ।
लगानीको वातावरण नहुँदा बैंकहरू अधिक तरलताबाट गुज्रिरहेका थिए। लगानी योग्य रकममा आएको कमीसँगै बैंक ब्याजदरमा पनि सुधार आएको छ। साउन मसान्तको अन्तर्ब्याङ्क ब्याजदर 2% भन्दा माथि छ, तर उपभोक्ता कर्जा र निक्षेपमा यसको असर देखिन भने केही समय कुर्नुपर्ने बैंकरहरू बताउँदछन्। राष्ट्र बैंकका अनुसार गत वर्षको 11 महिनामा निक्षेपको वृद्धि दर 14% बढेर 2 खर्ब 34 अर्ब रूपियाँ निक्षेप संकलन भएको थियो। सोही अवधिमा कर्जाको विस्तार 19% भएको छ। यस अवधिमा 3 खर्ब 19 अर्ब रूपियाँ कर्जा लगानी भएको छ। आपूर्ति मन्त्रालयले नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग मन्त्रालयलाई जानकारी नै नदिई कार्यालयमा अनुपस्थित रहेको र निगमका धेरै कर्मचारी समेत अनुपस्थित रहनुको कारणबारे स्पष्टीकरण सोधेको छ। निगममा अनुगमन गर्दा कार्यकारी निर्देशक स्वयं र अन्य 34 जना कर्मचारी अनुपस्थित देखिएपछि मन्त्रालयले निगमका कर्मचारी निर्देशक खड्कासँग त्यसबारे जानकारी माग गरेको हो। कार्यकारी निर्देशक खड्का मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई जानकारी नदिई निरन्तर निगममा नआउने गरेको अनुगमनका क्रममा देखिएको थियो। साथै 34 जना कर्मचारी पनि जानकारी र स्वीकृति बिना कार्यालयमा आएका थिएनन्। मन्त्रालयका प्रवक्ता आनन्द राम रेग्मीले आफू मातहतको निकायमा नै अनियमितता देखिएकाले त्यसलाई सुधार्न कदम चालेको बताउनु भएको छ। समाचारमा पुनः स्वागत छ। आज जनै पूर्णिमा अर्थात रक्षाबन्धन धुमधामका साथ मनाइएको छ। बिहानैदेखि शुद्ध सफा भएर गुरु पुरोहितबाट नाडीमा रक्षाबन्धन बाँध्ने को घुइँचो लागेको थियो। जनै पूर्णिमामा तागाधारी अर्थात जनै लगाउनेहरूले जनै फेर्दछन्। यो पर्वमा सप्त ऋषिलाई तर्पण दिने भएकाले ऋषि तर्पणी पनि भन्ने गरिन्छ। यसैगरी दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन पनि छ। जनै पूर्णिमामा मास, भटमास, मुग, केराउ, चना, सिमी लगायतका 9 प्रकारका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने पनि चलन छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले यो दिनलाई क्वाटी पूर्णिमाका रूपमा पनि मनाउने गर्दछन्। आज काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्बेश्वर, रसुवाको गोसाईकुण्ड, जनकपुरको गंगा धनुषसागर, सोलुखुम्बुको दुधकुण्ड लगायतका महादेव स्थान र त्रिवेणी धामहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा जनै पूर्णिमा, सार्वजनिक सवारी साधनमा यातायात व्यवसायीको सिन्डिकेट र नेपाल विद्यार्थी संघको निर्वाचन परिणाम लगायतका विषयले चर्चा पाएका छन्। जनै पूर्णिमा र रक्षाबन्धनको सन्दर्भमा दिपा दाहालले फेसबुकमा लेख्नु भएको छ, जहाँ जन्मिए पनि जहाँ हुर्किए पनि आज हामीले विभिन्न रूपमा एउटा पवित्र पर्व मनाइरहेका छौं। रक्षाबन्धन तथा जनै पूर्णिमामा लगाइएको धागोले सबै दिदीबहिनी, दाजुभाइ तथा आमा बुबालाई जीवनभर खुसी मिलोस् र सद्भाव कायम गर्ने शक्ति मिलोस्। सोही प्रसंगमा गनी अन्सारीको ट्वीट छ, तराईमा रक्षाबन्धन, हिमाल र पहाडमा जनै पूर्णिमा मनाउने सबैमा हार्दिक शुभकामना। विद्यमान सद्भाव र सहिष्णुताको धागो कहिल्यै नचुडियोस्। राजनैतिक संरक्षणमा यातायात व्यवसायीको सिन्डिकेट मौलाइरहेको भन्दै मनिष झाले जनप्रतिनिधिहरूलाई ट्वीट मार्फत प्रश्न गर्नुभएको छ। सदनमा सिन्डिकेट हटाउन माग गर्ने सांसदहरूलाई यो पहिलेदेखि नै गैर कानूनी हो र केवल राजनीतिक संरक्षणले नै जबरजस्ती अभ्यासमा छ भन्ने थाहा छैन र। सडक दुर्घटना बढ्दै जानुमा सिन्डिकेट मात्र नभई अयोग्य इन्जिनियर पनि उत्तिकै दोषी भएको भन्दै विपेन्द्र कार्कीले ट्वीट गर्नु भएको छ। समस्याको जड सिन्डिकेट मात्र होइन, डोजर ड्राइभरले डिजाइन गरेका सडक पनि हुन् भन्ने नबिर्सने कि। र लामो विवादपछि बिहिबार सम्पन्न नेविसंघको चुनावी परिणामबारे पुष्प दुलालको ट्वीट छ, नयनसिंह महरले जितेर मनोज मणिले हारेका होइनन्, नेविसंघले जितेको हो, बधाई छ नेविसंघ।
राजनैतिक खिचातानी, धार्मिक आस्था र तीर्थयात्रालाई समेटेर यज्ञराज ज्ञवालीले लेख्नु भएको तीनवटा पुस्तक देवदर्शन, हाम्रो धार्मिक आस्था र प्रतिबिम्बको आज राजधानीमा सार्वजनिक गरिएको छ। संस्कृतिविद सत्यमोहन जोशीले तीन विधामा तीनवटै पुस्तकको आज राजधानीमा लोकार्पण गर्नुभएको हो। दलीय भागभण्डाको खिचातानीले देश विकासले गति लिन नसकेको र दलहरूको राजनैतिक रणनीतिलाई प्रतिबिम्ब पुस्तकमा लेखक ज्ञवालीले उल्लेख गर्नुभएको छ। यस्तै देवदर्शन र हाम्रो धार्मिक आस्था पुस्तकमा लेखक ज्ञवालीले भ्रमणका बेला आएको आध्यात्मिक चिन्तनका विषय लगायत छिमेकी मुलुक भारत र नेपालमा रहेका धार्मिक तीर्थस्थल र मठ मन्दिरहरूबारे उल्लेख गर्नुभएको छ। पत्रकारिताको क्षेत्रमा विशेष योगदान पुर्याए बापत कान्तिपुर टेलिभिजन विराटनगरका संवाददाता महाप्रसाद खतिवड़ालाई केशवराज दाहाल युवा पत्रकारिता पुरस्कार 2073 प्रदान गरिएको छ। श्री प्रसाद दिव्यराज दाहाल स्मृति कोषद्वारा स्थापित पुरस्कारको राशि 15,555 रूपैयाँ रहेको छ। यसैगरी राजेश्वर रेग्मी स्मृति साहित्यिक पुरस्कार 2073 गजलकार टीका आत्रेयलाई प्रदान गरिएको छ। पुरस्कारको राशि 10,100 नगद र ताम्रपत्र रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।